नमस्कार। व्यक्ति, विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूहले आम हडतालको आयोजना गरेको छ र समग्रमा भन्ने हो भने अहिले राजनैतिक सरगर्मी भनेको आम हडताल, विरोध, जुलुस, प्रदर्शन नै देखिन्छ सडकमा। र यो क्रम कहिलेसम्म र यसको अन्त्य के हो र यसको विकल्प के हुन सक्छ? कि सधैँ हामी यसै गरी विरोध गरेर, आम हडताल गरेर, नेपाल बन्द गरेर, पठन पाठन ठप्प पारेर, बजार बन्द गरेर, उद्योग कल कारखाना बन्द गरेर जीवन यापन गर्न सक्छौँ? यो जटिल प्रश्नको जवाफ खोज्छौँ आज हामी युवा राजनीतिज्ञ मिलन पाण्डेसँग। मिलन पाण्डे विवेकशील साझा पार्टीका संयोजक हुनुहुन्छ र उहाँ पेसागत भन्दा पनि उहाँको शैक्षिक योग्यताको हिसाबले हेर्ने हो भने उहाँ सिभिल इन्जिनियर र केही समय उहाँ शिक्षकको रूपमा पठन पाठनमा पनि व्यस्त हुनुभयो र प्राय एउटा युवा जोसिलो जाँगरिलो राजनीतिक नेतृत्वको अग्रपङ्क्तिमा देखिएको युवा भनेर चिनिनुहुन्छ उहाँ र उहाँको योजना आज हामी यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। मिलनजी, स्वागत छ।
हजुर नमस्ते केदारजी।
तपाईँ यो आम हडताल, जुलुस, विरोधको पक्षमा कि विपक्षमा?
यो त प्रश्नै होइन, एकदमै विपक्षमा। किनभने एउटा नागरिकको हिँडडुल गर्ने, पढ्ने, अहिले भर्खर तपाईँले भन्नुभयो, अस्पताल जाने, इक्जाम दिन जाने, यो चाहिँ उसको एउटा मिनिमम अधिकार हो जस्तो लाग्छ। लोकतान्त्रिक हामी यो प्रणालीमा छौँ भने यो मिनिमम अधिकार हो र यसलाई नै कुण्ठित गर्ने गरेर जुन राजनीतिक दलहरूले बन्दको आह्वान गर्ने, बन्द गर्ने, तर्साउने, थर्काउने त्यो गरिरहेका छन्, यो चाहिँ एकदमै गैर संवैधानिक, गैर लोकतान्त्रिक र एकदमै कुसंस्कृत राजनीतिको नमुना हो भन्ने लाग्छ। यो चाहिँ कस्तो रहेछ भने केदारजी, यो चाहिँ रैती मानसिकताबाट माथि उठ्न सकेका छैन कि एउटा दल आउँछ होइन, एउटा प्रेस विज्ञप्ति निकाल्छ र नेपाल बन्द भनिदिन्छ, तपाईँ हाम्रो नेपाल बन्द भनिदिन्छ। हिजो नेपाल बन्दको खबर आइसकेपछि सामाजिक सञ्जालमा केही युवा साथीहरूले, केही स्टुडेन्ट साथीहरूले चाहिँ भोलि मेरो इक्जाम छ दाइ, म अब कसरी जाने भनेर उनीहरू त्यो पीडामा छन्। इक्जाममा गएर के लेख्ने, आफ्नो भविष्य कसरी कोर्ने भन्दा पनि अब म कसरी जाउँ भनेर त्यो शास्ति खेप्नु परिरहेको छ। आज सम्भवतः अब बेलुकासम्म एबी न्युजले पनि खबर बजाउला, तपाईँको एम्बुलेन्स रोकियो, एम्बुलेन्सलाई
तपाईँलाई जानकारी गराइहालौँ, गोङ्गबुमा एउटा रोकिराखेको ट्याक्सीमा आगजनी भइसक्यो आज बिहानै।
आगजन, हेर्नुहोस् त। अब यो पनि अनि लोकतान्त्रिक शक्ति भन्ने अनि लोकतन्त्र बचाउने भनेर फेरि उहाँहरू नै आउने, यो त अचम्मको कुरा, रमाइलो पनि लाग्छ, दुःख पनि लाग्छ। र यो भ्रमको राजनीति, यो डरको राजनीति चाहिँ अन्त्य हुनुपर्छ भन्ने लाग्छ र आशाको राजनीति गर्नुपर्छ। दुःखको कुरा, यो नेतृत्व, यी राजनीतिक दलहरू र यी राजनीतिक संस्कार रहेसम्म हामीले त्यो आशाको राजनीति देख्न पाउँदैनौँ केदारजी।
मिलनजी, म तपाईँलाई तपाईँमै केन्द्रित भएर किन तपाईँलाई भनिराखेको छु भने तपाईँ जुन व्यवसायबाट अथवा जुन आफ्नो क्षमताबाट फड्को मारेर अथवा उफ्रिएर एउटा राजनीतिक माहौलमा चिनिनु भएको छ र त्यही राजनीति जुन राजनीतिमा जनताले सर्वेक्षणको हिसाबले पनि विश्वास गर्दैनन् नेतालाई, न प्रधानमन्त्रीलाई विश्वास गर्छन्, न सांसदलाई विश्वास गर्छन्, न चाहिँ कुनै कर्मचारी वर्गलाई नै विश्वास गर्छन्। यो विश्वास गर्न नसक्ने राजनीतिमा तपाईँ हाम फाल्नु भएको छ, एउटा क्षमतावान एउटा इन्जिनियर जस्तो व्यक्ति, किन तपाईँले के देखेर?
यो हामी पहिला पहिला त स्लोगन भन्थ्यौँ, यदि पोखरी फोहोर छ भने पोखरी सफा गर्नको लागि पोखरीभित्रै छिर्नुपर्छ होइन। यो राजनीतिक, खासमा राजनीति यति फोहोरी हुनुपर्ने कुरा होइन। यो त आम नागरिकलाई, समाजलाई कन्ट्रिब्युट गर्ने पेसा हो अथवा क्षेत्र हो। तर यति विकृत बनाइदिएका छन् कि तपाईँको राजनीति भनिसकेपछि यो अलिकति योग्य इमान्दार मान्छे दुई कोस पर भाग्नुपर्ने होइन, त्यस्तो अवस्था छ। त्यो यो राजनीतिलाई बदल्नुपर्छ। फेरि देश बदल्ने, समाज बदल्ने, देशलाई लिड गर्ने भने त राजनीतिले हो नि त। यसबाट छिछि दूर दूर गरेर अथवा यो खराब छ, यहाँ राम्रो मान्छे जानु हुँदैन, यसमा म जानु हुँदैन, म चाहिँ पन्छेर मेरो व्यक्तिगत जीवन हेर्नुपर्छ भन्ने हो भने त देश त नबन्ने रहेछ। देश नबनेसम्म मैले जति नै गरे पनि त्यसले खासै ठोस उपलब्धि त हासिल गर्दैन। म इन्जिनियर भएँ, मैले जति राम्रो घर बनाएको छु भने पनि 100वटा, 1000वटा, 10,000वटा राम्रो पक्की घर बनाएर त देश बन्दैन, जबसम्म देश बनाउने मानिसहरूको नियति र नीति सही हुँदैन। त्यही भएर राजनीतिलाई सफा गर्नुपर्छ, यो कुसंस्कृत राजनीतिलाई सुसंस्कृतमा ढाल्नुपर्छ, एउटा आशा जगाउनुपर्छ। राजनीति भने फोहोरी कुरा होइन, यो राम्रो कुरा हो, यसमा युवाहरू लाग्ने हो, राम्रो मान्छेहरू लाग्ने हो, यसमा गर्न सक्ने इमान्दार मानिसहरू लाग्ने हो भनेर त्यो प्रतिबिम्बित गर्नको लागि हामी केही साथीहरू विगत 8-10 वर्षदेखि राजनीतिमा छौँ।
यो मिलनजी, यो अहिलेको नेतृत्व भनौँ न, हरेक पार्टीका ठुला साना पार्टीका नेतृत्वले यो तपाईँले भनेको भनाइ नबुझेर अथवा बुझ पचाएको हो कि, अथवा बुझ्दै नबुझेको हो कि, अथवा त्यो तपाईँको संस्कार र त्यो पहिलो वर्गको अहिले जसले नेतृत्व गरिरहेको छ त्यो वर्गको संस्कार चाहिँ पुरातन संस्कार भएर तपाईँहरूसँग मिल्न नसकेका हो कि, अथवा तपाईँको त्यो सोचसँग अगाडि बढ्न नसकेका हो कि?
हजुर हजुर हजुर
किनभने नि मैले यो किन पनि उठाएको भने जनता चाहिँ राजनीतिप्रति राजनीतिलाई वितृष्णाको दृष्टिले नजरले हेर्छन्, नेताहरूलाई छिछि दूर दूर गर्छन्, अनि तिनै नेता आबद्ध भएको, तिनै नेताले नेतृत्व गरेको पार्टीको जुलुसमा जान्छन्, आमसभामा जान्छन्, उनीहरूले भनेका कुरा सुन्छन्।
हजुर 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 हजुर।
भनेपछि यो द्वन्द्व किन?
यसमा यस्तो छ, तपाईँले दुईवटा प्रश्न सोध्नुभयो। पहिलो चाहिँ यो किन यस्तो छ, उनीहरूले नबुझेर हो कि भन्ने प्रश्नमा चाहिँ त्यहाँ चाहिँ कस्तो भइदियो भने यो सुरु सुरुमा चाहिँ मूल्य मान्यताको राजनीति, भ्याल्युजको राजनीति गर्ने भनेर भनियो। तर यो समयक्रमसँग चाहिँ उहाँहरूले आफूलाई सत्तामा टिकाइराख्नको लागि अथवा आफ्नो सेरोफेरोका वरिपरिका मान्छेहरूलाई पोस्नको लागि चाहिँ त्यो मूल्य राजनीतिमा एउटा चाहिने मिनिमम मूल्य मान्यता पनि उहाँले कायम गर्न सक्नु भएन। र यो चाहिँ मूल्य मान्यताको राजनीति 7 सालमा 6 सालमा सुरु हुँदाखेरि मूल्य मान्यताकै राजनीतिमा सुरु भएको थियो, 46सम्म पनि त्यो कायम थियो एक तहको, त्यसपछि त्यो स्खलित हुँदै गयो। अर्को चाहिँ उहाँले एउटा दल बनाउनको लागि चाहिँ जुन मिनिमम आन्तरिक लोकतन्त्रको अभ्यास गर्नुपर्छ, पार्टीभित्रै सिस्टम पद्धति बसाल्नुपर्छ, त्यो चाहिँ छैन। आज स्थापित दलहरू, सरकारमा रहेका दलहरू कुनै पनि पार्टी पद्धतिमा छैन, होइन, त्यहाँभित्र आन्तरिक लोकतन्त्र छैन, त्यहाँभित्र व्यक्तिवादी छ, गुटवादी छ। अब त गुट पनि अब धेरै गुट हुन थालिसके होइन, दुई गुट मात्र होइन, त्यो छ, तर सिस्टम बन्न सकेका छैन। त्यही भएर दुईवटा कुरा महत्त्वपूर्ण जस्तो लाग्छ। एउटा चाहिँ मूल्य मान्यताको राजनीति कति भइरहेछ र दोस्रो चाहिँ त्यहाँभित्रको लोकतन्त्र कस्तो छ, उनीहरूले अभ्यास गर्ने पद्धति कस्तो छ, होइन, त्यसमा भर पर्छ।
आन्तरिक लोकतन्त्र
यो दुवै कुरामा उहाँहरू चुक्नु भएको छ, त्यही भएर छ। मैले यसलाई चाहिँ अर्को सफ्ट भाषामा चाहिँ हामी नेता कसरी बनिरहेछौँ आज यसो सोच्नुहोस् न। अहिले टप पोजिसनमा भएका मान्छेहरू, मन्त्री प्रधानमन्त्री भएका मान्छेहरू 20औँ वर्ष 30औँ वर्षदेखि उहाँहरूको आम्दानीको स्रोत छैन, केही काम गर्नुहुन्न, कहाँबाट चल्नु भएको छ उहाँलाई नै थाहा छैन कि दुःखको कुरा त होइन। आज राष्ट्रिय पार्टीहरू नेकपा भनौँ, कङ्ग्रेस भनौँ, कसरी चलिरहेछ आम नागरिकलाई त थाहा छैन नि त, होइन, पारदर्शिता छैन, होइन, उहाँहरू कसरी सञ्चालनमा हुनुहुन्छ, त्यत्रो मोटरसाइकल र्याली गर्नुहुन्छ, पम्पमा लगेर तेल हालिदिनुहुन्छ, होइन, खाजा खुवाउनुहुन्छ, मासु भात बाँड्नुहुन्छ।
पारदर्शिता छैन।
तपाईँ हामीले समाचारमा देख्न सक्छौँ नेता नीति हाक्का हाकी यति करोड यति अर्ब खर्च गरेर चुनाव जित्ने भनेर भनिरहेछन्। त्यो त काहीँ पनि छैन नि त, त्यो पैसा कहाँबाट आए पनि थाहा छैन, के गरे पनि थाहा छैन। त्यही भएर हामी नेता कसरी बनाइरहेछौँ र हाम्रा पार्टीहरू कसरी चलिरहेछन् भन्ने प्रश्नको उत्तर ट्रान्सप्यारेन्ट हिसाबबाट नखोज्ने हो भने यो यस्तै नै रहन्छ भन्ने लाग्छ केदारजी।
अब तपाईँले जुन जमर्को गर्नुभएको छ अथवा तपाईँको जुन सोच छ नि, राजनीति शुद्धिकरण, राजनीतिमा शुद्धिकरण हुनुपर्छ, नेतृत्वमा क्षमतावान र पारदर्शी हिसाबले अगाडि आउनुपर्छ र त्यो दल पनि आर्थिक पारदर्शितामा चाहिँ देखिनुपर्छ भन्ने कुरो है।
हजुर, योग्य हो, हजुर
म तपाईँकै पार्टीको कुरा गर्छु। तपाईँ जस्तो र तपाईँको पार्टी जहाँ अहिले तपाईँ हुनुहुन्छ विवेकशील साझा पार्टीमा, त्यो पार्टी एउटा वैकल्पिक शक्तिको रूपमा उदाएको भनिन्थ्यो, भनिन्छ अहिले पनि है।
हजुर हजुर।
र त्यसमा युवाहरूको अनि टेक्नोक्रेट्सहरूको, विज्ञहरूको चाहिँ जमात पनि छ भनेर भनिन्थ्यो। तर त्यहाँबाट पनि ती विवेकशीलबाट पनि त्यस्ता सक्षम व्यक्तित्वहरू फुत्त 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 निस्केको त हामीले देखिरहेछौँ त। भनेपछि तपाईँहरूमा पनि त त्यो करनी र कथनी त फरक देखियो नि, होइन र?
तपाईँले त्यो भन्न सक्नुहुन्छ, तर मैले बुझाएँ भने चाहिँ जस्तै राजनीति भने टिमवर्क पनि हो। कतिपय केसमा कहिले कहिले केही साथीहरू तपाईँले निस्किनु भएको भन्ने साथीहरू कतिपय केसमा चाहिँ व्यक्तिगत कारण छन् होइन। एकजना मान्छेले मैले भने नि, हामी कसैलाई पनि राजनीतिलाई चाहिँ पेसा बनाउने र अनि तपाईँ अरू केही काम नगरिकन राजनीतिमै मात्र टिक्ने खालको राजनीति गर्दैनौँ कि भनेपछि केही साथीहरू आउनुभयो, आफ्नो पार्टको कन्ट्रिब्युट गर्नुभयो, 2 वर्ष 4 वर्ष 7 वर्ष कन्ट्रिब्युट गर्नुभयो, त्यसपछि होइन 2-3 वर्ष म अलिकति मेरो व्यक्तिगत जीवन सम्हाल्छु र त्यसपछि फेरि जोडिन्छु भनेर जानुभएको छ। केही साथीहरूलाई यो कहिले कहिले काम गर्दाखेरि चाहिँ होइन मैले अलिकति फरक तरिकाले सोचेको थिएँ भन्ने हिसाबबाट पनि सोचेर होइन म अलिकति सेल्फ रिफ्लेक्ट गर्छु अथवा फरक तरिकाले सोध्छु भनेर पनि जानुभएको छ। हामीले एकदमै यो कुर्सी नपाएर, पद नपाएर, सांसद हुन नपाएर छोडेर जाने साथीहरू हुनुहुन्न। अलिकति म बाहिरै बसेर सहयोग गर्छु अथवा मैले राजनीति सोचेको थिएँ, यसले गर्दाखेरि त मेरो व्यक्तिगत जीवनलाई गाह्रो भयो, म अलिकति आफूलाई व्यवस्थित गर्छु भनेर जाने साथीहरू धेरै हुनुहुन्छ। त्यही भएर यो तपाईँले भने चाहिँ त्यो जुन यो शक्तिको भागबन्डा होइन, तपाईँको चुनावको टिकटको कारणले जाने मान्छेहरू हुनुहुन्न, आफूलाई व्यवस्थित गर्नको लागि, आफ्नो व्यवसाय धान्नको लागि जाने साथीहरू धेरै हुनुहुन्छ। त्यो यो फरक हो, यो फरक हो।
होइन, मैले तपाईँसँग यो कुरामा किन पनि विशेष जोड दिएको भने तपाईँहरू आफूलाई वैकल्पिक शक्ति भनिरहँदा र एउटा राजनीतिक ऊर्जावान समूह भनौँ न युवाहरूलाई चाहिँ समेटेर गइराख्दाखेरि त्यहाँ पनि विचलन आयो, त्यहाँ पनि यो भित्रिनी बाहिरिनी पदको तानातान हुने स्थिति आयो भनेदेखि त ती विगतका पार्टी जसलाई हामी अहिले चाहिँ जनताको लागि राजनीति गरिराखेका छैनन्, पदको लागि पैसाको लागि गरिराखेका छन् भनेर भनिराखेका छौँ नि, त्यो र तपाईँहरूमा के फरक हुन्छ र भन्न खोजेँ।
हजुर हजुर हो हो। अब यसमा यस्तो छ, हामीले चाहिँ पार्टीमा सिस्टम बनाउने हो। जस्तै तपाईँले अहिले भनेको कुरा पनि यो पदको अथवा कसैको मत, अब सबैलाई कन्ट्रोल त गर्न सकिन्न, सबैलाई मूल्य मान्यतामा बस भनेर प्रशिक्षण त दिन सकिन्न। यदि हामीले जुन संस्कारको सुरु गरेका छौँ, हामीले मूल्य मान्यताको राजनीति गर्ने भनेका छौँ, त्यसपछि अरू पदमा लाग्ने होइन, राजनीतिलाई पेसा बनाउने होइन, कन्ट्रिब्युट गर्ने हो, योगदान गर्ने हो, योग्य क्षमतावान मान्छेलाई सत्तामा पुर्याउने हो, सरकारमा पुर्याउने हो। त्यहाँ पुगेर पनि तपाईँको बस्ने होइन, डेलिभर गर्ने हो, त्यहाँ गएर परिणाम दिने हो, नागरिकको जीवनमा अलिकति सहजपन लिएर आउने हो भनेर भनेका छौँ। यो भनिराख्दाखेरि भोलिको दिनमा हाम्रोमा पनि त्यो विचलन आउन सक्छ होइन, किनभने समाज यही नै हो, हामी यही समाजका प्रडक्ट हौँ। त्यो भने हामीले पार्टीमा सिस्टम बनाउनु पर्छ। हामीले पार्टीमा यस्तो सिस्टम बनाऊँ कि सिस्टमले फिल्टर गरोस्, व्यक्तिले छान्न नपरोस्। भोलिको दिनमा एउटा उदाहरण दिन्छु, हाम्रो पार्टीका कुनै पनि निर्वाचन क्षेत्रमा हाम्रा नेताहरू उठ्नु पर्यो भने फुत्त लाएर मैले मेरो खल्तीबाट टिकट दिने होइन अथवा पार्टीको नेतृत्वले टिकट दिँदैन। त्यहाँ चाहिँ एउटा हामी सिस्टम बसाल्छौँ, हामीले प्राइमेरी इलेक्सन भनेर भनेका छौँ। योग्य हाम्रो पार्टीका सदस्यहरू जो योग्य हुनुहुन्छ अथवा अझ हामीले पार्टीभन्दा बाहिरका मान्छे पनि लिएर आउँछौँ भनेर भनेका छौँ, किनभने हाम्रो पार्टीमा मात्र सक्षम मान्छे छन्, हाम्रो पार्टीमा मात्र योगदान दिन सक्ने मान्छे छन् भन्ने त होइन नि त। बाहिरका सक्षम मान्छेलाई पनि हामी लिएर आउँछौँ, उम्मेदवार बनाउँछौँ, उहाँलाई welcome गर्छौँ भनेर भनेका छौँ। त्यही भएर केही समस्या तपाईँले भने जस्ता समस्या चाहिँ हामी पार्टीको सिस्टमबाट डिल गर्छौँ, हामी त्यो मेहनत चाहिँ सिस्टम बनाउन लगाउँछौँ भनेर हामी प्रयास गरिरहेछौँ।
जस्तो तपाईँले भन्नुभयो नि अघि कि अहिलेका ठुल्ठुला पार्टीका नेतृत्व गर्ने नेताहरूको आर्थिक पारदर्शिता छैन, उहाँहरूको उद्योग धन्दा कल कारखाना के हो, उहाँहरू कसरी दैनिक चलाइराख्नु भएको छ, फेरि एकदमै सानमानका साथ भन्ने कुरो प्रश्न जनताले नै गरेका हुन्, तपाईँले नै भन्नुभयो।
हजुर हो नि, हजुर।
तपाईँको पार्टीमा र तपाईँको आम्दानीको स्रोत, तपाईँ यसरी म दैनिकी चलाउँछु र म राजनीतिलाई यस्तो हिसाबले चाहिँ समय दिन्छु, यसरी अगाडि बढाउँछु भन्ने कहीँ लिखितम गर्नुभएको छ?
लिखितम त छैन, त्यो चाहिँ हाम्रो संस्कारमै छ होइन। हामीले राजनीतिलाई पेसा बनाउने होइन भनेका छौँ। कतिपय साथीहरूले चाहिँ अलिकति अगाडि व्यवसाय गरेर काम गरेर जम्मा गरेको पुँजीले केही समय चाहिँ म राजनीति गर्छु भनेर योगदान गरिराख्नु भएको छ। कतिलाई परिवारले सपोर्ट गरिराख्नु भएको छ। मेरै हकमा कुरा गर्नुहुन्छ भने मलाई परिवारले सपोर्ट गरिराखेको छ। म अहिले त पढाइरहेको छैन, तर केही समय अगाडिसम्म म पार्ट टाइम पढाउँथेँ, त्यहाँबाट म धानिन्थेँ। म स्तम्भकार पनि हो भनेपछि अलिकति स्तम्भहरू लेखेर पनि मलाई राजनीतिलाई चाहिने खर्च चाहिँ त्यहाँबाट पनि पुगिराखेको छ, परिवारको सपोर्ट छ र यसरी मेरो जीवन चलाएको छ। र पार्टीको हकमा पनि तपाईँले सोध्नुहुन्छ भने केदारजी, कसले हाम्रो पार्टीमा कन्ट्रिब्युट गरे, हामी ट्रान्सपेरेन्ट छौँ। हामीले निर्वाचन आयोगमा बुझाएका छौँ। हामीले कतिपय अडिट रिपोर्टहरू हाम्रो वेबसाइटमा तपाईँले गएर खोज्नुभयो भने पाउनुहुन्छ, मजाले पाउनुहुन्छ होइन। हामी ट्रान्सपेरेन्ट रूपमा हाम्रो पार्टी कसरी चलाएको छ, के केमा कति कति खर्च गऱ्यौँ भनेर ट्रान्सपेरेन्ट राख्न सक्छौँ। केन्द्रीय कार्यालयमा सम्पर्क गरेर तपाईँले विवरण लिन सक्नुहुन्छ। त्यही भएर मेरो जीवन कसरी चलाएको छ म स्पष्ट छु, मेरा साथीहरूको जीवन कसरी चलाएको छ म स्पष्ट छु, र पार्टी कसरी चलाएको छ म स्पष्ट छु। र अहिले मात्र होइन, यो पार्टी ठुलो भएर भोलि सरकार लिड गरिराख्दाखेरि पनि हामी यही स्पष्टताको साथमा यही पद्धति, यही पारदर्शिता, इमान्दारिता र उत्कृष्टता सहित हामी सरकारमा हुन्छौँ र भोलि हामी यसरी लिड गर्छौँ। त्यो अभ्यास चाहिँ हामीले सानै पार्टी भयो भने अहिले गरिरहेका छौँ।
मिलनजीको यही कुरामा जोडे मैले यो किन पनि तपाईँलाई अप्ठ्यारो पार्ने भन्दा पनि तपाईँको यो जुन योगदान, तपाईँको लक्ष्य छ नि, त्यो लक्ष्य पुरा गर्नको लागि बिचमा बाधा नआओस् भनेर, कसैले प्रश्न नगरोस्, नउठाओस् भनेर हो कि तपाईँ संलग्न भएको पार्टीमा पनि वैदेशिक लगानीको कुराहरू उठे, विदेशीहरूले चाहिँ त्यसमा लगानी गरेका छन् भन्ने कुराहरू पनि उठेका छन्।
एकदम हजुर, एकदम एकदम
अनि तपाईँहरूको झैझगडाको पाटो पनि आर्थिक अनियमितता भनेर पनि जोडियो कुनै बेला। यस्तो कुराहरू चाहिँ एकदम पारदर्शी ढङ्गले तपाईँहरूले अगाडि बढाउनु भयो भने चाहिँ यो युवा जो राजनीतिमा आकर्षित हुँदै गएको अवस्था छ तिनीहरूलाई चाहिँ सङ्गठित गर्न सहज होला कि?
यसमा यस्तो छ, तपाईँलाई भनेको कुरा चाहिँ यो बेला बखतमा भनिन्छ। हामी चाहिँ कस्तो समाज बनायौँ भने जसलाई जे आरोप लगाइदिए पनि हुन्छ कि प्रमाणित गर्नु पर्दैन नि त, आरोप लगाइदिने रे अनि डलर आएर चल्छ रे भनेर भन्छन्। म 7-8 वर्षदेखि निरन्तर छु। मूलभूत रूपमा कहिले केन्द्रीय सदस्य, कहिले अध्यक्ष, कहिले संयोजक भएरै लिडिङ पोजिसनमा छु। एक सुका पनि डलर त के गैर नेपालीबाट हामीले लिएको छैनौँ होइन। जसले दिन मिल्छ निर्वाचन आयोगको ऐन अनुसार हामीले उहाँहरूसँग मात्र लिन्छौँ, त्यसलाई पनि ट्रान्सपेरेन्ट हिसाबमा राख्छौँ। तर कोही अमेरिकाबाट पढेर आएको साथी हाम्रो नेतृत्वमा आउनु भने चाहिँ ओहो अमेरिकाबाट डलर ल्यायो भन्ने जुन मानसिकता छ, बेलायतमा पढेर आएको मान्छे कोही देख्यो भने चाहिँ ओहो बेलायतबाट ए डलरका डलर आयो भनेर भन्ने मानसिकता छ, त्यो गलत हो। विवेकशील साझा पार्टीमा कसैले एक रुपियाँ पनि होइन, हेर्नुहोस् मलाई त डलर भन्न नै आउँदैन, एक रुपियाँ पनि विदेशी लगानी छ अथवा डलर अथवा बाहिरको फन्डिङ छ भनेर प्रमाणित गर्यो भने जस्तो सुकै सजाय पनि भोग्न तयार छौँ, पार्टी बन्द गर्न तयार छौँ। केदारजी, यो कुरामा हामी स्पष्ट छौँ।
एकदम हो, मैले यही चाहेको, यो स्पष्टता र यो।
र तपाईँलाई आर्थिक झगडा भन्नुभयो, त्यो छैन। त्यो समाचारमा मैले समाचारमा अलिक कमै देखाएको छु, एउटा अनलाइनले अलिकति अगाडि लेखाएको थियो। आर्थिक रूपमा कुनै पनि झगडा छैन, किनभने झगडा नहुनुपर्ने कारण के हो भने हामी ट्रान्सप्यारेन्ट छौँ होइन। हामी सबै नेतृत्व पनि ट्रान्सप्यारेन्ट छौँ, हाम्रो पार्टी पनि ट्रान्सप्यारेन्ट छ। त्यही भएर यो कुनै पनि किसिमको आर्थिक झगडा छैन, कुनै पनि किसिमको बाहिर फन्डिङ छैन। यो कुरामा चाहिँ आज तपाईँले प्रश्न सोध्नुभयो, सबैजनालाई क्लियर पनि भयो होला। हामी विशुद्ध नेपाली नागरिकहरूको सहयोगबाट, सदस्यता शुल्कबाट हाम्रा विदेशमा बसेका साथीहरू हुनुहुन्छ, उहाँहरूले दुःख गरेर ल साथीहरू पार्टी चलाउनुहोस् भनेर फन्डिङ गर्नुहुन्छ। हाम्रा केही शुभेच्छुक हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ। तपाईँले मेरो पेजमा, रविन्द्रजीको पेजमा चाहिँ ल आज यसले यति हामीलाई सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद भनेर ट्रान्सपेरेन्ट वेबाट 25,000 50,000 कन्ट्रिब्युट गर्नु भनेर हामी पब्लिस गरिरहेका हुन्छौँ। भनेपछि आर्थिक रूपमा हामी ट्रान्सपेरेन्ट छौँ र हामी एकदमै क्लियर छौँ हामी लङ टर्म के गर्ने भनेर।
अब मिलनजी, एकदम मैले यो तपाईँलाई किन पनि सोधेँ भने तपाईँहरूलाई विश्वास गर्ने, तपाईँहरूमा केही भविष्य देख्नेहरूलाई एकदम सबै कुरा खुलस्त भयो भने भोलि गएर तपाईँहरूलाई सहयोग गर्न अथवा तपाईँको पार्टीमा समावेश हुन सहज हुन्छ भन्ने होस् भनेरै हो।
हो नि, एकदम एकदम
र मैले अर्को एउटा तपाईँहरू अहिले यो संवैधानिक सङ्कट, राजनैतिक सङ्कट अनि त्यसपछि मुलुकमा जुन देखिएको एकदम अराजक स्थिति छ नि, त्यसलाई चाहिँ कसरी अब डोर्याउनु पर्छ?
हो
किनभने तपाईँहरू त पार्टी हो, तपाईँहरूको पनि एउटा लक्ष्य होला।
हो हो हो
त्यो शुद्धिकरण गर्ने र त्यो सहज बाटो तपाईँहरूले कसरी अगाडि बढ्ने सोच्नु भएको छ? किनभने माइतीघर मण्डलाबाट र त्यहाँ उभिएर विरोध गरेर मात्रै निकास निस्किन्छ भन्ने कुरामा त पक्कै पनि तपाईँ जतिको विद्वत मान्छे विश्वास गर्नुहुन्न होला।
हो नि। यसमा यस्तो छ केदारजी, आजको सबैभन्दा राम्रो उपाय भनेको चाहिँ कम्युनिस्ट र कङ्ग्रेसको चाहिँ विकल्प दिने हो। त्यो विकल्प खोजिरहेका छन्। अहिले हाम्रो सम्पूर्ण प्रयत्न चाहिँ विवेकशील साझा पार्टीलाई एउटा भरपर्दो वैकल्पिक शक्ति बनाउनेतिर हामी केन्द्रित छौँ। माइतीघरमा मात्र छैनौँ हामी अहिले देशका सातैवटा प्रदेशमा सङ्गठन विस्तार गरिरहेका छौँ। अब आउने निर्वाचनको लागि यो केपी ओलीले भने नहुनेवाला निर्वाचन होइन कि रियलवाला इलेक्सन, त्यसको लागि नेतृत्व तयार गर्दैछौँ। पार्टीमा कमिटीहरू बनाउँदैछौँ, वडा तहसम्म लिड गर्न सक्ने खालका साथीहरूलाई बटुल्दैछौँ, प्रशिक्षण दिँदैछौँ। अहिले हामीले भनेका कुराहरूमा उहाँलाई ट्रेन गर्दैछौँ। एउटा देशलाई लिड गर्न सक्ने हाम्रो एउटा स्पष्ट भिजनमा काम गर्दैछौँ। त्यो भएर हामी चाहिँ वैकल्पिक शक्ति विवेकशील साझा पार्टीलाई नै भरपर्दो, भोलि केदारजीले समेत समर्थन गर्न सक्ने, भोट हाल्न सक्ने, मैले भन्न खोजेँ आम नागरिकले पनि भोट हाल्न सक्ने शक्ति बनाउने प्रयत्नशील गरिरहेछौँ, प्रयत्नशील छौँ र त्यसमा एक हदसम्म सफल पनि भइरहेछौँ। यो विगत 3-4 वर्षमा विवेकशील साझा पार्टीको हेर्ने हो भने अलिकति वैकल्पिक राजनीति विवेकशील नेपाली दलको समेत इतिहास जोड्ने हो भने 6-7 वर्षदेखि हामी राजनीतिमा छौँ। हामीले एक लेभलको राम्रो समर्थन पाइरहेका छौँ भन्ने लाग्छ। भोटकै हिसाबमा नै अघिल्लोचोटि हामीले काठमाडौँ महानगरपालिकामा राम्रो समर्थन पायौँ। देशैभरिबाट करिब हाराहारी थ्रेसोल्ड क्रस गरि नै सक्या हो, अलिकतिले मात्र हामी चुक्यौँ। हामी लगभग राष्ट्रिय पार्टी भइ नै सकेका पार्टी हौँ, 2,12,364 मत लिएर आएका पार्टी हौँ। त्यही भएर हामीले चाहिँ यसलाई अझै बलियो रूपमा चाहिँ भरपर्दो रूपमा अगाडि बढ्ने र केदारजी अब तपाईँले अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ जुन संवैधानिक सङ्कट छ कसरी अगाडि बढ्ने, हाम्रो भिजन के भनेर सोध्नु भएको छ।
त्यो होइन।
यो केसमा चाहिँ सर्वप्रथम बुझ्नुपर्ने भने चाहिँ अब अहिले जुन केपी ओलीजीले संवैधानिक कु गर्नुभएको छ, यो चाहिँ अहिलेको रूप अहिले चित्रमा चाहिँ केपी ओलीजी देखिनु भएको छ जुन गलतै हो। उहाँले अब यो सत्ता कब्जा नै गर्न खोज्नु भएको छ, उहाँको गतिविधि देखिन्छ, उहाँ एकदमै तपाईँको पपुलिस्ट भएर जाँदै जाँदै हुनुहुन्छ होइन, आफ्नै ढङ्गले सर्वसत्तावादको प्र्याक्टिस गर्दै हुनुहुन्छ। तर यसो फर्केर हेर्ने हो भने चाहिँ यो चाहिँ केपी ओलीको मात्र समस्या होइन। हिजोको दिनमा स्पष्ट बहुमत हुँदाहुँदै के कङ्ग्रेसले संसद विघटन गरेका थिएन होइन? हिजो अहिले यो यसो मूलभूत रूपमा यो झगडा के हो भनेर गएर यसो बुझ्नुहोस् न, भागभन्डाको झगडा हो कि यो होइन? अल्टिमेटली नेकपाभित्रको झगडा भने भागभन्डाको झगडा हो। हिजो केपी ओली जन्मने पनि नेकपा हो अथवा त्यही नेताहरू हुन्। आज भागभन्डामा नमुलेर सडकमा आउने बन्द हडताल गर्ने पनि यही नेताहरू हुन्। भनेपछि केपी ओली मात्र भागीदार छैनन्, यो केपी ओली प्रवृत्तिकै समस्या हो र यो प्रवृत्ति केपी ओलीमा मात्र छैन, प्रचण्डमा पनि छ, माधव नेपालमा पनि छ, शेरबहादुर देउवामा पनि छ, हिजोको दिनमा देखिएको छ। त्यही भएर हामीले आजको दिनमा खोज्नुपर्ने भने चाहिँ यो प्रवृत्तिकै विकल्प हो भन्ने लाग्छ, यो संस्कारकै विकल्प हो। त्यसको लागि चाहिँ हामी तयार भएर आइरहेका छौँ। अबको मुद्दा के भनेर सोध्नुहुन्छ भने अबको मुद्दा भने चाहिँ एकदमै साँचो अर्थको लोकतन्त्र हो कि अहिलेसम्म लोकतन्त्र प्र्याक्टिसै भएको छैन। भन्नुहोस् न, आजको यही बन्द आह्वान हेर्नुहोस्, एउटा पार्टीले प्रेस विज्ञप्ति निकालेर हाम्रो नेपाल बन्द हुनसक्छ भनेपछि यो मानसिकता के हो? यो लोकतान्त्रिक मानसिकता हो भनेपछि उहाँहरू लोकतान्त्रिक मानसिकतामै हुनुहुन्न। भनेपछि अब लोकतान्त्रिक यो व्यवस्थालाई बलियो बनाउने शक्ति चाहिएको छ, त्यसको वकालत हामी गरिरहेको छौँ। अझै लोकतन्त्र कसरी बलियो हुन्छ भन्दाखेरि अझै लोकतन्त्र बलियो गराउनको लागि अब right to reject, right to recall जस्ता एजेन्डा हामीले लामो समयदेखि बोक्दै आइरहेका छौँ। अब त्यो एजेन्डामा हामी देशलाई लिएर जाने, त्यसमा हामी देशलाई मोड्ने प्रयास गर्छौँ। विदेशमा रहेका नेपालीले 70 लाख नेपाली यता रोजगारी नपाएर राज्यले लखेटेको हो नि त अथवा पठाएको हो नि त, स्वेच्छाले त कमै गएका छन्। भनेपछि उहाँलाई पनि भोटिङ राइट सुनिश्चित गर्ने हामी त्यसको नेतृत्व गर्छौँ। त्यसपछि आएर नो भोट भनेर भन्छौँ हामी, नो भोटको जुन अदालतले पनि गर्नुहोस् भनेर भनिसकेको छ त्यसको वकालत गर्छौँ। जुन यो निर्वाचनमा
त्यो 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 निर्वाचन र तपाईँहरूको एजेन्डा भनिरहँदा तपाईँको मुखबाट मैले सुन्न चाहेको चाहिँ के भने विदेशिने युवाहरूलाई स्वदेशमै राख्छौँ, पलायन हुने मान्छेहरूलाई युवालाई अथवा चाहिँ नेपालीलाई पलायन हुनु पर्दैन, स्वदेशमै अवसर छ भन्छौँ भनेर चाहिँ भन्नु भएन।
हो, हजुर होइन, यस्तो त्यो त म निर्वाचनको बारेमा भन्दै थिएँ। त्यो त हाम्रो मूल विवेकशील साझा पार्टी किन जन्मियो भन्दाखेरि त केदारजी यही काम गर्नको लागि जन्मियो। हामी युवाको पार्टी भनेका छौँ, हामी महिलाको पार्टी भनेर भनेका छौँ, हामी सीमान्तिक वर्गको पार्टी भनेका छौँ। हाम्रो प्रमुख लक्ष्य भनेको यो देशको शिक्षालाई सुधार्नु, यो देशको स्वास्थ्यलाई सुधार्नु, हरेक युवालाई यही देशमा गरी खान सक्ने माहौल बनाउनु, वातावरण बनाउनु हो। हाम्रो प्रमुख एजेन्डै त्यही हो नि त। हामी त्यसबाट विमुख भएको होइन। अहिले तपाईँले अबको एजेन्डा के भन्दा लोकतन्त्रको अन्तर्गत चाहिँ निर्वाचन प्रणालीलाई सुधार्नुपर्छ, शासकीय स्वरूपलाई प्रत्यक्ष कार्यकारी बनाउनुपर्छ भन्ने एजेन्डामा म थिएँ। त्यही भएर केदारजी हामी स्पष्ट छौँ। हामीले यो पपुलिस्ट एजेन्डा बोक्ने भन्दा पनि आम नागरिकको जीवनलाई छुने एजेन्डा, उहाँहरूको जीवनमा परिवर्तन आउने एजेन्डा हामीले बोक्न सक्नुपर्छ, त्यसको नेतृत्व हामीले गर्नुपर्छ। अलिकति यो त्यति रमाइलो नसुन्नेला होइन, हामी तपाईँको शिक्षा सुधार गर्छौँ, हामी तपाईँको स्वास्थ्य सुधार गर्छौँ, हामी तपाईँलाई रोजगारी दिन्छौँ भन्दा चाहिँ अलि अलि त्यो एकदमै रमाइलो सुनिँदैन कि अथवा एट्र्याक्टिभ सुनिँदैन। तर आजको आवश्यकता यही नै हो। हामी
होइन, मैले भन्न खोजेको के भने हाम्रा सक्षम युवाहरू जस्तो हेर्नुहोस्, अहिले अमेरिकाको नासामा एउटा रकेट प्रतिस्पर्धा हुँदैछ, त्यसमा नेपालीहरूले भाग लिँदैछन्, तपाईँलाई थाहा छ है।
हजुर
सक्षम छन्, क्षमतावान छन्, तर यहाँको अवस्थाले, यहाँको राजनैतिक अस्थिरताले गर्दा ती मानसिक र ती दिमागहरू विचलित छन्। ती युवाहरू कतिखेर यहाँबाट उडेर बाहिर गएर बसौँ भन्ने त्यो उसमा छन्, कौतूहलतामा छन्, त्यो हतारोमा छन्। तिनलाई त रोक्नु पर्दैन र मुलुकको उन्नतिको लागि?
होइन, एकदमै पढ्नु पर्यो। राजनीतिक पार्टीले गर्ने के हो त भने कि त्यो वातावरण बनाउने होइन, देशमै गरी खाने वातावरण बनाउने होइन। एउटा युवा तपाईँ राम्रो शिक्षा पाउँदैन, राम्रो स्वास्थ्य पाउँदैन, लाइसेन्स बनाउन जानु पऱ्यो भने तपाईँको अब दुःख लाग्छ, घुस नखाइकन केही पनि काम हुँदैन, सरकारी कार्यालय जिन्दगीमा कहिले पनि छिर्न नपरोस् भनेर कल्पना गर्छ भने त्यो युवा यो देशमा किन बस्ने भने कि त्यो युवाको प्रश्न हो, मेरो प्रश्न होइन। त्यो युवा यो नेपालमा किन बस्ने अथवा यो टोलमा किन बस्ने, यो गाउँमा किन बस्ने भन्ने प्रश्न त उसको मनमा छ नि त। हो, किन बस्ने भन्ने क्वेसन
त्यो प्रश्न उसको मनमा छ, अनि त्यो मनमा भएको प्रश्नको जिज्ञासा मेटाउने काम त तपाईँ जस्ताको दलको हो नि त।
राजनीतिक दलको हो। अहिलेका दलहरूले सकेनन्, त्यही भएर हामी गर्छौँ भनेर हामीले भनिरहेका छौँ। र कस्तो पनि छ भने केदारजी, यही यसो तपाईँ एक वर्षको यता हेर्नुहोस् न, अब 8-10 महिना यता हेर्नुहोस्, यो संसारको सबैभन्दा महत्त्वपूर्ण एजेन्डा के थियो? कोरोना थियो होइन।
तर तपाईँ लकडाउन भयो बेलादेखि पहिलो हामीले समाचार सुन्यो भने त स्वास्थ्य सामग्रीमा भ्रष्टाचार हो नि त। मान्छे मरिरहेछ होइन, तपाईँको कोरोना फैलिँदैछ, सबैजना त्रसित छन्, तर हाम्रो सरकार, हाम्रो नेतृत्व केमा लिप्त छ सोच्नुहोस् त। भनेपछि त्यो आशा नै अहिलेको राजनीतिले आशा देखाउन सकेन। दुःखको कुरा, अहिलेको राजनीतिले आशा देखाउँदैन, डर देखाउँछ, त्रास देखाउँछ, फ्रस्ट्रेसन दिन्छ, तर आशा दिन सकेको छैन। अबको राजनीति भने आशा हो। र अब मैले देखिरहेको भने चाहिँ यो 72 पछि नयाँ संविधान बनेपछि यो नयाँ नेपाल हो। अब नयाँ नेपालको लागि नयाँ नेतृत्व चाहिन्छ र त्यो नयाँ भविष्य कोर्न सक्ने नेतृत्व चाहिन्छ। त्यसको नेतृत्व चाहिँ हामी गर्छौँ केदारजी।
त्यसको त्यही त, त्यो नेतृत्व तपाईँहरूले गर्नुहोस्, तपाईँहरू सफल हुनुहोस्, हाम्रो शुभकामना छ। तर त्यो गरिरहँदाखेरि त्यसको पनि त्यो बुँदागत रूपमा यो यो गर्छौँ भन्ने होला नि त तपाईँहरूको अभियान।
छ नि। अनि बुँदागत रूपमा होइन यो गर्छौँ, यसरी परिवर्तन गर्छौँ न भने त कसरी राजनीति गर्नु त? छ, मैले अहिले भने पहिला सुरुमा हामीले प्रारम्भिक रूपमा चाहिँ
मैले किन भने अहिलेका युवाहरू त्यो तपाईँसँगै भएका युवावर्गलाई पनि त्यो माइतीघर मण्डलाको साटो कुनै एउटा ऊर्जाशील काममा लगाउनु भयो, खटाउनु भयो, त्यो गरौँ, यो उदाहरणीय काम हुन्छ भन्ने भयो भने त त्यसको सकारात्मक सन्देश जाला नि।
जान्छ नि, हामीले पार्टीमा हाम्रो त उद्यमशीलता विभागै छ केदारजी। हामीले युवाहरूलाई कसरी उद्यमशील बन्ने भनेर सिकाइरहेका हुन्छौँ, कसरी उद्यमी बन्ने भनेर सिकाइरहेका हुन्छौँ होइन। त्यो र यो देखिन चाहिँ न्युजमा माइती घर मात्र आउँछ अनि विवेकशील भन्ने माइती घरमा मात्र रहेछ भन्ने देखिन्छ, तर त्यस्तो होइन। हामी अब माइती घरमा पनि छौँ।
विवेकशीललाई भन्ने मैले सुनेको उनै तपाईँलाई जानकारी गराउँ कि विवेकशील संयमित छ, एकदम लाइनमा बसेर विरोध जनाउँछ, तर त्यो ऊर्जामा खर्च गरेको अथवा चाहिँ जस्तो गाउँघरमा अहिले बाँझो बारी छ, खोइ त त्यो युवाहरूलाई त्यहाँ गएर कृषि गर अथवा चाहिँ तिमीहरू त्यहाँ लगानी गर अथवा हामी लगानी गरिदिन्छौँ, तिमीहरूको त्यो उत्पादनलाई यसरी बजारीकरण गर्छौँ भनेर त्यो नीति चाहिँ दिएको छैन भन्ने कुराहरू गुनासो सुनेको भएर भने मैले।
होइन, यो त्यो नीति दिएको छैन भन्दा पनि कतिपय केस चाहिँ हामीले यो नीतिगत हिसाबबाट हामीले राज्यलाई नै गर्नलाई दबाब दिने हो, किनभने राजनीतिक दलको काम भने त तपाईँको इन्सपायर पनि गर्ने हो होइन, तर तपाईँको एउटा ठाउँमा गएर त्यो कृषि नै गराउने पनि होइन। इन्डिभिजुअल हाम्रो सदस्यले त गराइरहेको छ, मैले भने नि हाम्रो हरेक सदस्यलाई उद्यमशील कसरी बनाउने भनेर सदस्य नागरिकलाई इन्सपायर गर्ने काम त गरिरहेको छौँ। तर हामीले अझै गर्न खोज्या भने चाहिँ खासमा अहिले सरकारले डेलिभर गर्न नसके के कारणले हो र कुन नीति लिएर आयो, कस्तो नेतृत्व आयो भने चाहिँ डेलिभर गर्न सक्छ भनेर नागरिकमा एउटा आशाको डिबेट छेड्न खोज्या हो। त्यसमा चाहिँ हामी सफल भइरहेछौँ।
नीति केन्द्रित हुनुहुन्छ अहिले तपाईँहरू।
नीति केन्द्रित अनि त्यसपछि आएर नेतृत्व केन्द्रित, किनभने भोलि त्यो नीतिलाई नेतृत्व गर्नलाई पनि त मान्छे चाहियो नि त, चुनावमा उठ्नलाई मान्छे चाहियो, सङ्गठन चाहियो त्यसको लागि। भनेपछि अहिले हामी तिनवटा काममा फोकस छौँ। एउटा नीति बनाउन फोकस छौँ, अर्को हामी तपाईँले भने जस्तै अभियान विभिन्न देशैभरि माइतीघर मात्र होइन सातवटै प्रदेशमा हाम्रो कार्यक्रम हुन्छ, अभियानमा फोकस छौँ र अर्को हामी सङ्गठन निर्माणमा फोकस छौँ केदारजी।
एकदम मिलनजी, धेरै धेरै धन्यवाद। र तपाईँको लक्ष्य, तपाईँको उद्देश्य र तपाईँले लिएको त्यो ठाउँसम्म तपाईँहरू पुग्नुहोस्, हाम्रो शुभकामना छ।
हस्, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मिलन पाण्डे, विवेकशील साझा पार्टीका अध्यक्ष। उहाँका अभियान र विवेकशील साझा पार्टीको अभियानका बारेमा आज हामीले यहाँसँग कुराकानी गऱ्यौँ उहाँसँग र उहाँका कुराकानीहरू यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।